आज एउटा प्रसङ्गमा अहिले भर्खर हाम्रो आदरणीय नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ शेखर कोइरालाजी, उहाँले एउटा प्रसङ्ग निकाल्नुभयो, जुन प्रसङ्गमा उहाँले उहाँको एउटा पक्षलाई देख्नुभयो, एउटा पक्षलाई उहाँले प्रशंसा गर्नुभयो। तर आज हामी यहाँ जसरी बोलिराखेका छौँ, जसरी हामी आफ्ना कुरा राख्न खोजिराखेका छौँ, सकिराखेका छौँ, सरकार राज्य लगायतका कुरा आलोचना गर्न सकिरहेका छौँ, त्यो दिनको निम्ति चाहिँ नि बद्री विक्रम जस्ता कर्मयोगीले कसरी काल कोठेरीमा दिन बितायो भन्ने कुरो चाहिँ धेरै नेपालीले थाहा छैन। यो दुर्भाग्य विषय हो। अहिलेका नयाँ पुस्ताले त अझ बढी सम्पूर्ण स्वतन्त्रताको उपभोग गरिराखेका छन्, तर त्यो स्वतन्त्रताको चाहिँ को त्याग र तपस्याको बारेमा हामीले इतिहास बिर्सिँदै गइरहेका छौँ। त्यसो हुनाले चाहिँ मलाई लाग्छ यस्तो कार्यक्रममा हामीले ती इतिहासहरूलाई पुनर्ताजगी दिनुपर्दछ र हाम्रा ती महान योद्धाहरू जसको कारणले गर्दाखेरि आज हामी एउटा चाहिँ सबै एउटा लोकतान्त्रिक मुलुकमा चाहिँ नि आफ्नो सास फेर्न सकिराखेका छौँ, त्यसका इतिहास चाहिँ हामीले स्मरण गर्नुपर्दछ र नयाँ पुस्ताले यसबारेमा जानकारी दिनुपर्दछ, जसको निरन्तरता यो सेवा गोठीले गरिराखेका छ। मलाई खुसी लाग्छ मेरो मित्र किरण थापा, हामी एउटा परिवार हौँ र विशेष गरिकन यो संस्थासँग म सल्लाहकार मात्र होइन, म हरेक किसिमबाट जोडिएको छु र म बारम्बार भन्ने गरेको छु, म जहाँ छु जे छु त्यसमा निश्चित रूपमा चाहिँ कर्मयोगी बद्री विक्रम थापाको धेरै ठुलो योगदान आशीर्वाद छ। त्यो जहिले मलाई पनि अगाडि यो पथमा चाहिँ अगाडि बढ्न चाहिँ यसले मद्दत पुर्याइरहेको छ। त्यसले गर्दा फेरि किरणले जुन किसिमले पिताजीको सेवालाई निरन्तरता दिइराख्नु भएको छ, केही नयाँ नयाँ जस्तै हामीले श्रम पुरस्कारका बारेमा हामीले कुरा गरेका थियौँ। श्रम र श्रमिकको जबसम्म सम्मान हुँदैन त्यो मुलुक अगाडि बढ्न सक्दैन। त्यस हुनाले चाहिँ हामीले आज लामो समय पुल्चोकमा हामी बच्चा हुँदा फेरि हामी गएर चिया खाने पसलको चाहिँ त्यहाँ चाहिँ आज हाम्रो चाहिँ दिदीलाई चाहिँ आज सम्मान गर्ने मौका पाएका छौँ। निश्चित रूपमा ठुलो सन्तोष चाहिँ ठुलो आत्मविभोर पनि भएको छ त्यहाँ। त्यस हुनाले चाहिँ विशेष गरिकन यो परम्परालाई निरन्तरता दिँदै अझ यसलाई गौरवमय बनाउँदै अगाडि बढ्ने कुरामा सेवा गोठीले गरेको सम्पूर्ण कार्य स्तुत्य छ र म निश्चय पनि उहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्दै फेरि यो निरन्तर रहोस् भन्दै म अन्त्यमा यस गुठीसँग सम्बन्धित महोत्तरी परिवारसँग सम्बन्धित बद्री विक्रम थापाजीको बहुत नजिक बसेर काम गरेको महोत्तरी जिल्लाका बिसपिट्टीका हाम्रो अस्ति भर्खर उहाँले चाहिँ हरिश्चन्द्र राजी हुनुहुन्छ, केही दिन अगाडि उहाँ चाहिँ के छ भने उहाँको चाहिँ दुःखद अवसान भएको छ। यस अवसरमा उहाँको चाहिँ चिर शान्तिको प्रार्थना गर्दै बद्री विक्रम थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्ना कुराहरू यहीँ विराम दिन्छु, बिदा लिन चाहन्छु। धन्यवाद।